नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार विधितिर देशभित्रको के छ राजनीतिक परिस्थिति र पछिल्लो राजनीतिमा के कस्ता फन्डाहरू आइरहेका छन्, नयाँले के चाहेका छन् त, सहकारी सघी सम्बन्धी के कस्तो विवरण आइरहेको छ, यी र यस्तै समाचारहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। एनसेलको ठगी धन्दा, सरकारको मौन सहमति, गोसाईकुण्डमा बेपत्ता मोरङका दुईजना मृत फेला भने रूपन्देही चुनावी अङ्कगणित बुझेर रणनीति बनाउँदै ठूला दलहरू, नयाँबाट कति छ त चुनौती। क्युआर काण्ड खेतालो खोजेको जस्तो देखिएको टिप्पणी, काठमाडौँ सहित विभिन्न ठाउँहरूमा पानी परे तापनि तराईमा भने अझैसम्म पानी पर्न सकेन। के हुन्छ अब विद्यादेवी भण्डारीको रणनीति? जीवी राईलाई ल्याउन सक्ने चार आधार छँदा छँदै पनि सरकारले नल्याउनुको मुख्य कारण यस्तो रहेछ। कर्णाली विकास बैङ्कमा 3 अरब 20 करोड घोटाला भएको सिबिआईको निष्कर्ष र रवि लामिछाने छोड्नको लागि यति बेला माओवादीले रुलिङ खेल्न सक्ने पनि सम्भावना देखिएको छ भने कुलिङ पिरियडको दलहरू बीच नै समय शङ्काको घेरामा एमाले परेको छ। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ बताउन नबिर्सनुहोला। अब सुरु गरौँ समाचार विस्तारबाट। एनसेलको ठगी धन्दा, सरकार किन मौनता सहमति देखाएको छ त? एनसेल आजियाट लिमिटेड नेपाली बजारमा पाइला टेकेदेखि नै अनेकौं विवादमा मुछिँदै आएको छ। कहिले कर छली, कहिले सेयर कारोबारमा चलखेल त कहिले विदेशी लगानीकर्तालाई फाइदा पुग्ने गरी नेपालको सम्पत्ति दोहन गर्ने गतिविधिमा संलग्न रहेको आरोप एनसेलमाथि लाग्दै आएको छ। संसददेखि सडकसम्म एनसेलको गतिविधि विरुद्ध आवाज उठे पनि यो कम्पनी पटक पटक राजनीतिक पहुँच र प्रभावशाली लबिङको मार्फत उम्किँदै आएको देखिन्छ। अहिले पनि यो कम्पनी नेपालको कानुन मिचेर अवैध वित्तीय कारोबारमा लिप्त रहिरहेको छ। देशको कानुन र सरकारको नीतिको धज्जी उडाइरहेको छ। एनसेलले नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको उद्योग विभाग अनुमति बिना इन्टरनेट सेवा, आइसिपी नेटवर्क सेवा र एनपिसिपी डाटा सेन्टर सञ्चालन गरिरहेको छ। कम्पनी ऐन 2063 अनुसार दर्ता भएको एनसेलले नेपालमा जीएसएम र सेलुलर मोबाइल सेवा सञ्चालनका लागि मात्र अनुमति लिएको छ। तर जीएसएम र मोबाइल सेवा बाहेक आइपिसी इन्टरनेट सेवा प्रदान र एनपिएससी नेटवर्क सेवा प्रदान र डाटा सेन्टरमा पनि सेवाहरू गैरकानुनी रूपमा सञ्चालन गर्दै आएको छ। उद्योग विभागले अनुमति बिना नै सञ्चालन गरेर राज्यको राज्यबाट घाटा लगाइरहँदा समेत सिङ्गो राज्य नै बेखबर जस्तो बनिरहेको छ। एनसेलले हालसम्म जीएसएम र सेलुलर मोबाइल सेवा सञ्चालनका लागि मात्र दर्ता गरेको देखिन्छ। उद्योग विभागका सूचना अधिकारी पशुपति बाबु भन्छन्, एनसेलसँग सम्बन्धित फाइलहरू धेरै छन्। अहिलेसम्मको विवरण हेर्दा एनसेलले एजिएसएफ सेलुलर मोबाइल सेवाका लागि मात्र दर्ता गरेको पाइयो। अन्य सेवाहरूका लागि दर्ता भएको छ कि छैन, यहाँ नयाँ भएको हाल अध्ययन गरिएको छ। तर पनि सरकार किन मौन रहिरहेको छ त? कुनै पनि कम्पनीहरूले आफूले गर्ने काम वा प्रवाह गर्ने सेवालाई सञ्चालनमा ल्याउन तथा त्यस्ता प्रकारका काम सेवा प्रवाहको लागि विदेशी लगानी तथा प्रविधि हस्तान्तरण गर्ने 2075 बमोजिम आफूले सञ्चालन गर्न चाहेका सेवा सम्बन्धमा उल्लेखित कानुन व्यवस्थाले निर्धारण गरेको शुल्क राजस्व तोकेको कार्यविधि अनुसार भुक्तानी गर्नुपर्ने कानुनमा व्यवस्था छ। त्यसपछि मात्रै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको उद्योग विभागबाट सेवा सञ्चालन वा कार्यान्वयन गर्न सकिने अनुमति पाउने बाध्यतात्मक कानुन अवस्था छ। तर पनि एनसेलले यो कानुनी प्रक्रिया उल्लङ्घन गरिरहेको छ र आफू खुसी चलाइरहेको छ। तर सरकार भने कानमा तेल हालेर बसिरहेको छ। यसरी एनसेलले आफू प्रभावी गरिरहेको छ, एनसेलले धज्जी उडाइरहेको छ, राजस्वमा घाटा लगाइरहेको छ, देशको आर्थिक ढुकुटीलाई कम निचमा पारिरहेको छ। र पनि यति बेलाको सरकार वा कुनै पनि सरकारले यति बेला एनसेलसँग किन झुकिरहेको छ भन्ने विषयमा पनि यति बेला गम्भीर बन्दै गएको छ। किनभने यो देशका नेताहरूले जति ठुला कुरा भाषण गरे पनि विदेशीसँग लम्पसार भएर झुक्ने बानीले गर्दा यो देशको अहिलेसम्मको स्थिति परिवर्तन हुन नसकेको पक्कै पनि हो। किनभने विदेशीसँग एउटा विदेशी सानो दलसँग पनि लम्पसार भएर झुक्ने बानी परेको छ। यति बेला अर्थात् एनसेललाई हेर्ने हो भने एनसेलले यति पैसा लुटिरहेको छ, नेपालबाट पैसा लुटेर विदेश लगिरहेको छ। अर्थात् एनसेल विदेशी कम्पनी हो। एनसेलले यसरी लुटिरहँदा पनि नेपालको कानुन केही पनि बोल्न नसक्नु कतिसम्मको लज्जात्मक रहेछ भन्ने कुरा यही देखिएको छ। किनभने नेपालको कानुनमा राखिए तापनि नेपालको कानुन उल्लङ्घन गर्दै खलमफुला आफ्नो स्वइच्छाचारीले यति बेला एनसेलले आफ्नो काम गरिरहेको छ, तर एकजना नेता पनि बोल्न सक्ने हैसियत छैन। यसको पछाडिको रहस्य भनेको एनसेलले सबै नेताहरूलाई पैसा खुवाइसकेको देखिएको छ। पहिला पनि चर्चा चलेको विषय थियो र हामीले नि समाचार बनाएका थियौँ। 75 अर्ब रुपियाँ एनसेलबाट खाएको भन्ने बुझिएको छ, तर 1 अर्ब रुपियाँ एनसेलबाट उठाउन छ। 1 अर्ब 95 करोड 3 लाख 5 हजार रुपियाँ उठाउन छ, तर एनसेलले कुनै पनि दिँदैन। आफ्नो स्वेच्छारी गर्दा पनि सरकार बोल्न सकिरहेको छैन। यस्ता कुनै पनि कम्पनीले विदेशी लगानी मार्फत नेपालमा लगानी भित्र्याएर व्यवसाय गरी कमाएको नाफाबाट अन्य क्षेत्रमा पनि लगानी गर्न पाउँछ, तर त्यसका लागि उद्योग विभागबाट अनिवार्य रूपमा अनुमति लिनुपर्ने हुन्छ, प्रावधान पनि रहेको छ। यसमा पनि एनसेलले अन्य क्षेत्रमा लगानी गर्न स्वीकृति लिइसकेको छैन र आफू खुसीले चलाइरहेको छ। दिनभर रातभर आफ्नै खुसीले एनसेल चलिरहँदा पनि यही एनसेलको फेरि सिमहरू सर्वसाधारणहरू युज गरिरहेका छन्। हामी सर्वसाधारणलाई पनि के अपिल गर्न चाहन्छौँ भने एनसेलको सिम नचलाउनुहोस्, एनसेलका कुनै पनि चिज नचलाउनुहोस् र अबदेखि आफ्नो ठाउँबाट सतर्कता अपनाउनुहोस्। किनभने नेपाल टेलिकम भनेको देशको हो, अर्थात् नमस्ते एनटिसी भनेको नेपालको सिम हो। नेपालभित्रै कर सबै कुराहरू हुन्छ भने एनसेल बाहिरको हो। एनसेलमा जति कमाए पनि नेपालले भने केही फाइदा भएको छैन, किनभने फाइदा हुनुपर्ने हो, तर घाटै घाटामा यस्तो हिँडिरहेको छ। किनभने यसरी हिँड्दा सरकारले केही न केही परिवर्तन गर्नुपर्ने हो, तर सरकार यसरी मौन देखिएको छ कि सरकारका बसको केही पनि छैन। एउटा विदेशी दलाल पुँजीवादी भनेर यही भन्न सकिन्छ, पश्चिमाहरूले चलाएको देश भनेर यसैलाई भन्न सकिन्छ। किनभने यो देशमा केही गर्न आएका युवाहरूलाई त साइड लगाएरै छाड्छन् र आफ्नो रणनीति बनाएर हिँड्छन्, तर केही गर्ने हुटहुटीका साथ आएका युवालाई सहयोग गर्ने साटो उल्टो झपार्छन्। तर एनसेल जस्तो विदेशी कम्पनीले रात दिन पैसा कुम्लाउँदा समेत एकजना नेता पनि बोल्न सकिरहेको छैन। यसका मतलब एनसेलले सबै नेताहरूको मुख बुझो लगाइदिइसकेको छ। देखे पनि नदेखे जस्तो गर्ने, देशभित्रको सम्पत्ति दोहन गर्दा पनि देशभित्र आएर विदेशी कम्पनीहरूले यसरी बिना अनुमति चलाइरहँदा पनि केही गर्न नसक्ने, कानुन बनाउने तर कानुनलाई पालना नगर्ने, उल्लङ्घन गर्न दिने यो नेपालको राजनीति रणनीतिले गर्दा यति बेला नेपाल गम्भीरतर्फ र गम्भीर पर्व यति बेला सोच्नुपर्ने अवस्था आएको छ। 3 वर्ष अघि बेपत्ता भएका थिए उर्मिलाका श्रीमान, जङ्गलमा भेटिएको थियो हाडखोर। सिन्धुलीको गोलचक्कर गाउँपालिका 6 सेप्ताइमा बेपत्ता भएका परिवारको अर्को एक रहस्य 3 वर्ष अघि गैर बेपत्ता भएको थियो र यस्तो पनि खुलेको छ। 16 जनाको परिवारसहित हराएकी उर्मिलाको आयुका श्रीमान स्ने आयु पनि 3 वर्ष अघि बेपत्ता भएको र पछि जङ्गलमा हाडखोर भेटिएको एक स्थानीयले न्युज नेपाल टिभीसँग बताएका छन्। स्थानीयवासी तथा शिक्षक समुन कोइरालाका अनुसार सने हाबु करिब 3 वर्ष अघि घरबाटै बेपत्ता भएका थिए। खोजी गर्दा कतै नभेटिएका हायुको हाडखोर केही महिनाको अन्तरालमै नजिकैको जङ्गलमा भेटिएको कोइरालाले जानकारी दिएका हुन्। अहिले बेपत्ता परिवारमा उर्मिलासहित 6 जना छोरा, 6 जना बुहारी र 1 जना नातिनी रहेको पनि कोइरालाले जानकारी दिएका छन्। हाबु परिवारले वडा कार्यालयबाट 3 महिनाको सीमास्कृत भत्ता एकैपटक बुझेको पनि पाइएको छ भने साउन लागेपछि सीमान्तकृत भत्ता सम्बन्धी कार्ड नवीकरण गर्नुपर्ने हुन्छ। त्यसका लागि वडा कार्यालय गएका उनीहरूले 16 जना सहित बाहिर भएका 2 जनाको समेत भत्ता लिएको खुलेको थियो र उनीहरूले 3 महिनाको भत्ता गरी करिब 2,16,000 एकैपटक बुझेको पाइएको बताइएको छ। तर कहाँ गए त उनीहरू, कस्तो प्लानमा गए त, किन हराए भन्ने कुरा अहिलेसम्म पत्ता लाग्न सकेको छैन। पत्ता लाग्न साथ तपाईँहरूलाई हामीले जानकारी दिनेछौँ।
निकालको अवस्था यस्तै गम्भीर रूपमा गइरहेको छ, गुर्जिरहेको छ। नेपालको यति बेलाको आर्थिक सङ्कट भने खालि बाहिरको राजस्वले मात्र चलिरहेको छ, अर्थात् रेमिटान्सले चलेको देशका नेताहरू ठुला कुरा गर्दा आजभोलि अचम्म लागेर आउँछ। त्यस्तै एमाले भित्र पनि अहिले रडाको मचिएको बेलामा ओलीको अडान विद्या भण्डारीसँग कुनै पनि सम्झौता हुँदैन। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग कुनै पनि सम्झौता नहुने बताएका छन्। कर्णालीका केन्द्रीय सदस्यहरूलाई शनिबार राति बालुवाटारमा बोलाएर प्रधानमन्त्री ओलीले पार्टीभित्र उत्पन्न समस्याबारे लामै ब्रिफिङ पश्चात निर्देशन दिएका थिए। 3 घण्टा जति छलफल भयो। नेपालले नेताहरूबाट ब्रिफिङ लिएपछि अध्यक्ष कमरेडको 2 घण्टा लामो कुरा राख्नु भएको थियो। त्यो छलफलमा सहभागी भएका नेताहरूलाई भनिएको छ, विद्यादेवी भण्डारीसँग कुनै पनि सहकार्य हुने छैन। यदि विद्यादेवी भण्डारी निकै नै एमाले भित्र हाजकुचु हाजकुचु गर्न खोजे यस देशबाट पनि बाहिर गराउन सक्ने समेतको चेतावनी दिएपछि यति बेला उनी फेरि रिसको चुरमा आइसकेकी छिन्। विद्यादेवी भण्डारीले ओलीले दिएको अभिव्यक्ति आफूले स्वीकार्य नहुने भन्दै एमाले भित्रै आएर आफू अध्यक्षताको पद समारोह गरेर त्यो देश र जनता र एमाले पार्टीलाई बलियो बनाउने उनले आफ्नो दाबी पनि अडान छोडेकी छैनन्। अख्तियारले आँखा चिम्लायो, गोकुल बास्कोटा भने उम्किए। छानबिन सुरु भएको 5 वर्षभित्र अनुसन्धान टुङ्ग्याउनु पर्ने कानुन प्रावधान भए पनि पूर्व मन्त्री गोकुल बास्कोटा मुछिएको बहुचर्चित 70 करोड अडियो प्रकरणमा यति बेला अख्तियारले केही निर्णय नगरी हदम्याद कटाइदिएको छ। राजनीतिक दबाव र प्रभावले अनुसन्धानमा अस्वाभाविक ढिलाइ गर्दा 70 करोड रुपियाँको घुस अडियो प्रकरणबाट पूर्व मन्त्री एवं एमाले सांसद गोकुल बास्कोटाले उन्मुक्ति पाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजुरी परेको 5 वर्षभित्र अनुसन्धान टुङ्ग्याउनु पर्दछ र मुद्दा दायरा गर्ने हदम्याद नै कटाइदिएको हो। घुस सम्बन्धी उजुरीको अनुसन्धानमा त्यति बेला 5 वर्षे हदम्याद थियो। 7 फागुन 2076मा तत्कालीन सञ्चार मन्त्री बास्कोटाले सेक्युरिटी प्रेस उत्पादन गर्ने कम्पनीमा एजेन्टसँग लगायत बढाएर घुस लिने कुराको अडियो सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भए लगतै बास्कोटाले मन्त्री पदबाट राजीनामा दिए। त्यस लगतै अनुसन्धान थालेको अख्तियारले 5 वर्ष पुरा भइसक्दा पनि अनुसन्धान टुङ्ग्याएन। फागुन 2081मा बास्कोटाले अडियोमाथि अख्तियारले थालेको अनुसन्धान 5 वर्ष पुरा भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ऐन 2048 को दफा 13मा भ्रष्टाचार भएको 5 वर्षभित्र आयोगले कारबाही नचलाएमा सो अवधिमा यस ऐन अन्तर्गत कुनै कारबाही नचलाइने व्यवस्थामा छ। यही भएर पनि होला यति बेला फलम खुला छाती ठोक्दै भ्रष्टाचारीहरू हिँडिरहेका छन्। यहाँको कानुन दैवले जानुन जस्तो भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धानले पनि केही गर्न नसकेर यति बेला पार्टीको झोले भइसकेपछि अब न्याय खोज्न कहाँ जाने होला भनेर सर्वसाधारणहरूले यति बेला गुनासो पोख्न थालेका छन्। अडियो सार्वजनिक भए लगतै अख्तियारमा C 024 48 700 नम्बरको उजुरी परेको थियो, जसमा प्रधानमन्त्री केपी शर्मा ओली सहित मन्त्री बास्कोटा, तत्कालीन सञ्चार सचिव महेन्द्र गुरुङ अनि सेक्युरिटी प्रेस केन्द्रका कार्यकारी निर्देशक शिवल पौडेलको मिले मतमा चलखेल भएको यति उल्लेख गरिएको थियो। तर उजुरीमा मन्त्री बास्कोटाले करिब 3 अर्बको चलखेल गरेको त्यो विषय प्रधानमन्त्रीलाई थाहा भए पनि कारबाहीका लागि कुनै अग्रसरता लिएका थिएनन्। उल्लेखमा भनिएको थियो, अख्तियारले गोकुल बास्कोटा र सेक्युरिटी प्रिन्ट प्रेसको अनियमितताबारे करिब आधा दर्जन उजुरीमाथि विस्तृत अनुसन्धान गरेको थियो, तर पनि अनुसन्धान गरेर नाटक मात्र गरेर देखियो, तर भने कारबाही भएन।